दसैँको।
हेलो।
पम्पु।
पेट्रोल पम्प हो। यो त यही बत्ती बाल्नु त
शहीद स्मारक। सुगर ड्याडी हो।
उयो बुढो चाहिँ ठ्याक्कै ड्याडी जस्तै लाग्छ।
उयो बुढो ड्याडी जस्तै खाले।
हाम्रो पूर्णिमा के छ?
एकदम दामी छ।
नै खे।
हामीलाई र्याउ र्याउ हुन्छ त्यहाँभित्र।
कुरालाई किरा भन्दो रहेछ।
नानु
त्यो
गएको भए मै
रूपम्पु छोरो यहाँ छ है,
प्रकाश त्यो म गएको मुखमा फाल्दै
पूर्णिमा छोरी, हाई विलक्षण छोरा। दाइ भाउजूको टिकटक बन्दैछ है। के अरे भन्दैछ नि बुढी आफ्नो तालमा छ यता। ए hello hello, how are you?
I'm fine.
किन खासमा मजा आएन? प्रकार छ
मेरो भाइलाई के भयो?
छोरीलाई कस्तो लागिरहेको छ स्मारक?
कस्तो सिरियस भएको
कस्तो लागिरहेको? पम्पुलाई कस्तो लागिरहेको?
राम्रो।
राम्रो।
हाम्रो भाइ जस्तो छ
विलक्षणलाई
ऊ त्यो हेर्न जाऊँ न, हेर्नु कति नजिक आएका ती।
त्यस्तै लागिरहेको छ यार। ए मेरो भाइहरू आएछ ल।
मेरो काका बठान। म के अरे मदन बालाई भेटेर आउँछु यहाँ।
ल भेटेर आउँ।
मदन भाइ अम्ला ठडाएर बस्नु भएको छ। जाऊँ यताबाट। काटिसक्यो भुँडी मात्रै छ।
मेरो यो बुढीलाई के गर्ने त?
पम्पु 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 कृष्ण बस्छ यहाँ। ल कस्तो लागिरहेछ बुढीलाई दसैँ? बबाल के हो त्यो कुकुर जस्तो?
किन?
त्यहाँ बाँदर बस्छ भनेको मेरो दाइ बस्नु हुँदो रहेछ।
फोटो खिच नि त दाजु खिचिदिनु। ल त्यहाँ बसेर खिच ल।
अब बत्ती नबाल्ने भएपछि के बत्ती लगाउनु?
यसलाई खिच्नु, बत्ती नबाल्ने हो, नबाल्ने नि हो दाइ।
मैले सोधेँ अहिले काम गर्नेहरूलाई, बत्ती आज र भोलि बल्दैन बेलुका।
ल त्यसो भए त के गर्नु?
जाऊँ न।
टोक्न त कहाँ टोक्यो होला, कुन चाहिँ इन्भर्टरले टोक्यो त्यही भएर।
चुवाचे।
अनि मन्दिर त्यहाँ आमाले उही डर लाग्छ होला है।
नादे हो, नादे नादे।
कपडा पनि त्यहीँ पाउने होइन?
कहाँ छन् खोइ? फोटो खिच्नु पऱ्यो होला। डल्ली चायवाली छोरी लम्किँदैछ, चम्किँदैछ।
बस्यो उनीहरूको दिदीभाइ कता?
तरिका नि लाग्यो। मोबाइल चलिहाल्छ।
मोबाइल फालेर हिँडेको छ
कपाल हेर, टक्कर छ, टक्कर परेको
ऊ अगाडि आइछ।
फेरि जतिखेर पनि आनन्दको छ। उसको हेराइ नै अर्कै डेन्जर छ। ऊ उठेको ल पर बिलसेर चाहिँ।
हेलो,
Hello, happy Dashain.
Happy Dashain. मेरो छोरी के छ? लक्ष्मी म्याम के छ?
हजुर एकदम
Sangita aunty,
aunty.
Kamal sir के छ?
के छ? ठिक छ ल, ह्याप्पी दसैँ।
बिरेसन डन के छ? प्रकर छ सन्जेल ठिक छ?
ठिक छ, ठिक छैन, ठिक छैन।
के भयो?
के भयो, के भयो?
दाँत माझे?
छैन।
मकवानपुरको शान शहीद स्मारक हेटौँडा।
ल बस यहाँ छोरा। नानी आइहाल्नु, बस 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 छोरा आऊ बस। ओइ छोराछोरी आऊ
फोटो खिच्ने काम भइरहेछ यहाँबाट।
आऊ नानी। सन्जल यहाँ
सन्जेल आऊ,
मान्छे राम्रै
मम्मी छेउमा बस नि त्यहाँ।
यहाँ आऊ न, आऊ न यहाँ।
नरिवल पानी खाने।
दुई तिनजना क्यामेराम्यान होला नि यहाँ, खतरा
क्यामेराम्यान हुन्छ र भिडियो पुरै
भिडियो हो।
युट्युबमा आउँछ, युट्युबमा।
आया किन हाने?
हेरेको हो त्यो पहिले।
भोक लाग्यो अरे, भोक।
भोक लागेन नि बहिनीलाई।
मलाई त आइसक्रिम खानु मन लाग्यो।
भोक लाग्यो भने चाहिँ दगाउँछ नि त।
यसले त माम खाएको भोक लागेको छैन, यसलाई चाहिँ भोक लाग्यो अरे।
यसलाई त्यसलाई भोक लाग्यो भने झ्याउ ल्याएर कस्तो
ऊ त्यो स्टारमा बत्ती बल्दा कस्तो राम्रो आएको थियो मेरो फोटो।
यो सयपछि भनेर ल्याएको मैले अस्ति घर अर्कै पऱ्यो 10,000 60 रुपियाँ तिर्नु पऱ्यो। दुईवटा लिएर आएको थिएँ।
यसको त बाइक अस्ति कमायो।
दुईवटा लिएर आएको थिएँ मैले होइन।
मम्मी।
बाटो हो यो।
गौरीशङ्कर सगरमाथा होइन रे, गौरीशङ्कर अरे। ठाउँ हुन्छ नि यत्रो रोप्ने, यो माटो छ जस्तो हाम्रो गमलामा रोपेर आउने। गमलामा रोपेर के गर्छ त? सगरमाथा भन्ने कसले भने गौरीशङ्कर हिमाल।
चार्ज सिद्धिसक्यो।
के भन्छ यो?
के भन्छ अरे?
रसलको टाँगा, रसलको टाँगा यस्तो हुँदैन, एउटा मात्रै हुन्छ, एउटा मात्रै हुन्छ, यस्तो गोरु दुइटा हुन्छ कि क्या हो?
कस्तो हुन्छ त? ए खोइ यादै गरिनँ।
बैलगाडा हो क्या यो?
यो त्यस्तै हो कि त्यो त्यसमा नि एउटै हुन्छ कि अरे महाभारतकोमा नि दुइटै हुन्छ।
होइन, चारवटा चारवटा हुन्छ अर्जुनले।
कति विश्लेषण गरेर तपाईँले एक एक हेर्दा।
भइहालेछ त्यो माथि चाहिँ है, हाम्रो नेपालीले राखेको हुन्छ नि, त्यस्तो भइरहेछ।
ल नेपाली
टाढिया के।
बैल हो, बैल हो क्या यो?
यो माछा एक।
जाउँ जाउँ जाउँ।
ए नाना जाउँ न, छोरालाई भोक लाग्यो।
यहाँ चाहिँ को को त यिनीहरू?
बाबा एक गिलास पानी पिउनु।
बुद्ध जन्म स्मारक, यस बुद्धको जन्म दृश्य देखाइएको छ। मूर्तिमा भगवान बेलामा वृक्ष गाछमा दिएको पूर्ण कदकी मायादेवी सृष्टिका देवता ब्रह्मा र वृष्टि तथा चट्याङका देवता इन्द्रलाई नवजात शिशुको स्वागत गरिरहेको देखाइएको छ।
के हो भनेर हामी हेर्न आएको, त्यहाँ पढेपछि बल्ल थाहा पाएको बुद्धको
शिशु बुद्धलाई तल कमलमाथि उभिएको देखाइएको छ।
कहिले पनि मैले नाङ्गो बुद्ध देखाएको
बालक जन्मनासाथ साह्रै दुःख नसाथ पाइला हिँडेका थिए र उनको उद्घोषक गरे, म विश्वमा सर्वश्रेष्ठ हुँ, संसारको ज्येष्ठ हुँ, यो मेरो अन्तिम जन्म हो रे।
कृष्णको देखाइहाल्यो। यहाँ हेर्नु बाबाको लम्ब्या हो।
होइन, यहाँ बुद्ध जन्मे अरे, बुद्ध जन्मेको देखा लगायो अरे, के के भनेर भन्दैछ यहाँ त।